रेस्ट भनौँ त्यसमा थियो। अहिले अब आज फर्स्ट डे चाहिँ हामी इन्डिभिजुअल थ्रोडाउनहरू र फिटनेसमा अलिकति रनिङहरू गऱ्यौँ होइन। अब एक हप्ता छ हामीसँग होइन। अब एक हप्तामा अब अहिले अब राम्रै हुन्छ जस्तो लाग्छ प्रिपरेसन त।
हाम्रो के छ स्ट्रङ पोइन्ट के छ? अब आउने यो क्षेत्रीय स्तरीय हो, फेरि फर्स्ट राउन्ड तिनवटा छनौट हुनुपर्छ, के प्रिपेरेसन गरिरहेको छ, के छ हाम्रो स्ट्राटेजी, के हुन्छ अगाडि?
अब स्ट्राटेजी अब यही त्यही भन्ने हुँदैन होइन। अब अहिले अब हामी फर्स्ट अफ अल अब हामी प्र्याक्टिसमै त्यो छौँ। अब भनौँ न T20 अब हामी जुन डिफ्रेन्ट फर्मेटमा आइरहेछौँ। अब लास्ट टाइम अब भनौँ न 50 ओभर्समा फोकस थियो भने अब T20मा, सो अलिकति अब T20 अनुसारले अब पावर हिटिङहरू होइन, अलिकति फिटनेसमा अझ फिल्डिङमा अझ धेरै ध्यान दिने कोसिस गरिरहेको छौँ।
अनि हाम्रो सञ्जीवको जुन प्रदर्शन छ त्यो विषयमा के छ, कस्तो कस्तो प्रिपेरेसन छ सञ्जीवको त्यसको बारेमा?
होइन, अब बाहिर उसले अब भनौँ न राम्रो गरिरहेको छ T20 लिगहरूमा होइन, अब राम्रै भइरहेको छ। अब फेरि नयाँ फ्रेस स्टार्ट हो होइन, क्रिकेटमा सधैँ एउटै स्टार्ट हुन्छ भन्ने हुँदैन होइन। सो होपफुल्ली अब भनौँ न उसले फेरि त्यही पर्फर्मेन्सलाई चाहिँ होइन निरन्तरता दिनेछ भनेर।
हामी
मलेसियामा अब अहिलेसम्मको हिसाबले त खेल्छ नै हो होइन। अब त्यसमा हामीले अरू केही कुराहरू भनौँ न हामीलाई केही खबर आइपुगेको छैन होइन। त्यसैले ऊ खेल्ने भएको भएर नि अहिले ऊ हामीसँग ट्रेनिङ पनि गरिरहेको छ होइन।
thank you.
ब्याटिङको विषयमा Batting, नेपालको ब्याटिङ प्राय ब्याटिङकै कारण हार्छ प्राय। अहिले ब्याटिङले कतिको ध्यान दिनुभएको छ यो प्र्याक्टिसमा?
हजुर, पहिला पहिला पनि ध्यानै नदिएको त पक्कै होइन होइन, ध्यान दिइ नै रहेको। अब ब्याटिङको कुरामा चाहिँ अब हामीले पनि बुझ्नुपर्ने कुरा के भने हामी चाहिँ एकैचोटि कम्पेरिटिभली अब विराट कोहलीलाई हेरेर होइन, हामीले उसलाई हेरेर हामी कुरा गर्छौँ। अब ब्याटिङ भनेको कस्तो कुरा हो भने एक्सपोजरको कुरा हो, धेरै खेल्नुपर्छ होइन। अब हामीले वर्षभरिमा एउटा नेसनलको 4वटा म्याच खेलेर त्यो पनि हाम्रो यो स्तरमा खेलेर हामी ब्याटिङबाट चाहिँ 400-500 रनको एक्सपेक्ट गर्नु भनेको अलिकति मेरो विचारमा चाहिँ अलिक चित्त बुझ्दो होइन होइन। अब यो भनेर मैले एज अ ब्याट्सम्यान त्यो चाहिँ एक्सक्युज गर्न खोजेँ होइन कि पोटेन्सियल छ, तर अब अलिकति भनौँ न अझ अलिकति हाम्रोमा निखार आउन अझ पुगेको छैन।
होइन होइन
अब उनीहरू अब अन्डर 19 लेभलदेखि नै खेल्दाखेरि नै अब भनौँ न अब रणजी लेभलदेखि नै त्यो लेभलमा खेल्दाखेरि नै उहाँहरूले 100-150वटा म्याच खेलिसकेका हुन्छ त्यो लेभलको, जबकि हाम्रो चाहिँ अब इन्टरनेसनल लेभलमै हामीले मुस्किलले 20-30वटा अब भनौँ न अहिले हामीले बल्ल अब हामी 4-5जना प्लेयरहरू जसले चाहिँ 50-60वटा खेला, नत्र भनेदेखि त हामीले त्यो भनौँ न म्याचेसहरू पनि पर्याप्त पाएको हुँदैन होइन। त्यो भन्दैमा अब ब्याटिङ अझ सुधिरिरहेको छ होइन, नराम्रो भएको त होइन, तर अझ हामी पुस गर्नेछौँ।
होइन, जस्तो यही वातावरणमा पनि बोलिङमा त राम्रो छ होइन, एकदम तारिफ योग्य नै छ, तर सेम वातावरणमै प्र्याक्टिस गर्नुहुन्छ नि त, एक्सपोज पनि त्यही सेम हो होइन, म्याच एक्सपोज अलिकति ब्याटिङमा चाहिँ अलि लुजिङ नै देखिन्छ कि बोलिङसँग कम्पेयर
ब्याटिङ र बलिङमा कसरी मलाई त लाग्दैन कि सेमै हो जस्तो त मलाई लाग्दैन होइन, किनभने एक्सपोजर त्यस्तो भन्ने कुरा आउँदैन होइन।
पछिल्लो 50 ओभर म्याचमा चाहिँ हाम्रो प्रदर्शन हेर्दाखेरि ब्याटिङमा अलिक विकै थियो होइन पछिल्लो गेममा।
होइन, मैले भन्न खोजेको विक हो, बलिङभन्दा विक हो, राम्रो गरिरहेको छैन आफ्नो ठाउँमा, तर एउटै सेम एक्सपोजरमा भनेर तपाईँ एज अ ब्याट्सम्यान एउटा बलमा कतिचोटि आउट हुन्छ होइन? ब्याट्सम्यान जहिले पनि आउट हुने चान्सेस त धेरै छ नि त होइन। अब यद्यपि ब्याट्सम्यानको खेल हो क्रिकेट भनेको होइन, अब त्यो पनि बलिङको मार्जिन त धेरै छ नि त। एउटा बलरले T20मा 24चोटि बल फाल्न पाउँछ होइन, फेरि उसले कमब्याक गर्ने चान्स पाउँछ, जबकि ब्याट्सम्यान त्यस्तो कुराहरू हुँदैन होइन। अब त्यही कुराहरू एक्सपोजरको कुरा आउँछ, विकेटको कुरा आउँछ। अब बलिङलाई त अब त्यस्तो खासै असर गर्छ जस्तो लाग्दैन, ब्याटिङमा त गर्छ। जस्तो हामी पिचमा प्र्याक्टिस गर्छौँ त्यसमा हामीले खुलेर जस्तो सर्ट्सहरू खेल्ने बच्चादेखि नै हामीसँग बानी हुँदैन, हाम्रो त्यो खालको भनौँ न फ्लो नै आउँदैन। अनि एकैचोटि हामीले त्यहाँ गएर त्यो फ्लोमा कसरी खेल्छौँ त, पक्कै पनि हुँदैन। हामीले चाहिँ अलिकति कसो भनेदेखि हाम्रो आफ्नो ओन ब्याकग्राउन्डको अलिकति होमवर्क तपाईँहरूले पनि राम्ररी गर्नुभयो भनेदेखि चाहिँ अलिक आन्सर अलिक सजिलो आउँछ जस्तो लाग्छ। यस्तो भन्दाखेरि क्वेसन मात्र राम्रो निस्के जस्तो, एउटा थुपारे जस्तो होइन, त्यो गरे जस्तो मात्र देखिन्छ। अब जहिले पनि आयो फर्स्ट डे आउँछ, सबै मिडिया आउँछ, तयारी कस्तो छ भने तयारी त फर्स्ट डे हो, कसरी हुन्छ, कसरी गर्ने तयारी तपाईँहरूले पनि देखिराख्नु भएको छ। विकेट त्यही हो, इन्फ्रास्ट्रक्चर त्यही छ, ओडिआई स्टेटस भयो भने म एकैचोटि पिच आएर चेन्ज भएको छैन, अरू कुरा केही चेन्ज भएको छैन होइन।
होइन, हामीले अबको गेममा
अब मेरो विचारमा चाहिँ होइन,
त्यो कुरालाई प्रायोरिटी दिने।
होइन
त्यही त होइन, प्रायोरिटी हामीले दिइरहेको छौँ भनिरहेको छ। अब फेरि तपाईँ एकैचोटि उसमा